यो त कृषि मन्त्रालयमा त भ्रष्टाचारको जालो छ भनेपछि उहाँले राजीनामा गर्नुभएको कुरा तपाईहरुलाई धेरैलाई थाहा होला, धेरैलाई थाहा पनि छैन होला। अहिले देशको जुन परिस्थिति छ त्यो परिस्थितिमा शैलजादी भएको भए के गर्नुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, कसरी अगाडि बढ्नुहुन्थ्यो भन्ने हामीहरूले सोच्नुपर्ने अवस्था छ। किनभने उहाँको बानी भिडसित हिँड्ने होइन, उहाँ एक्लो चलो भन्ने जुन रविन्द्रनाथ टेगोरको कविता छ, एक्लै हिँड्ने, त्यो कुरालाई उहाँले अगाडि सधैँ आफू बाँचुन्जेल उहाँले त्यसलाई चाहिँ अनुसरण गरेर हिँड्नु। र अहिले जुन परिस्थिति छ, राजनीतिक परिस्थिति, राजनीतिक स्थायित्व, तपाईको सरकारको स्थायित्व छ कि छैन भन्दा छैन। आर्थिक विकासको हामी कुरा गर्छौँ, त्यो आर्थिक विकास हुनै सक्ने अवस्थामा हामी छैनौँ। अहिले सुशासन दिन सकेका छैन, भ्रष्टाचारले हामीहरूलाई गाँजिसकेको अवस्था छ। यस्तो बेलामा हामीहरूले बीपीलाई, शैलजादीलाई सम्झिएर हामीहरूले काम गरेर अगाडि बढ्न सक्यौँ भने नेपाली कङ्ग्रेसलाई फेरि पुरानै अवस्थामा फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, शैलजादीलाई सम्झिँदाखेरि हामीहरूले राजनीतिक स्थिरता अहिले जुन देशमा छैन त्यसलाई कसरी राजनीतिक स्थिरता ल्याउने, सरकारको स्थिरता ल्याउने भन्नेतिर हामीहरूले अब सबै लोकतन्त्रवादीहरूले सोच्नुपर्ने अवस्था आएको छ। यो 1.5 वर्षमा 8वटा सरकार छ, 7वटा प्रदेशको सरकार छ, एउटा तपाईको केन्द्रको सरकार छ। 23 पटक 8वटा सरकार चेन्ज भएका रहेछ। केन्द्रमै पनि 3 पटक भइसक्यो, अब अझ कति पटक हुने हो, यसरी कसरी अगाडि जान्छ?